नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। आगामी साता हिमाली भूभागमा न्यूनतम र अधिकतम तापक्रम घट्ने, पहाडी तथा तराई भूभागमा न्यूनतम तापक्रम हल्का घट्नेदेखि मौसममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना रहेको छ। केही हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ भने केही पहाडी भूभागमा छिटफुट वर्षाको सम्भावना रहेको छ। तराईका अधिकांश भूभागमा भने तुवालो लाग्ने सम्भावना छ। अब कृषि। हिउँदी मकै बालीमा अमेरिकी फौजी किराको क्षति देखा परेकोले यसको नियमित अनुगमन गरी प्रकोप बढी भएमा व्यवस्थापनका आवश्यक उपायहरू अपनाउनुहोस्। तोरी बालीमा लाही किरा लागे नलागेको नियमित अनुगमन पहेँलो स्टिकी ट्र्यापबाट गर्नुहोस्। साथै आवश्यकता अनुसार एक भाग गाईको गहुँत र 4 भाग पानी मिसाई रातभरि राखेर भोलिपल्ट लाई लागेको ठाउँमा भिज्ने गरी छर्कनुहोस्। मौरी पालन गरिएको तोरी बाली भएको क्षेत्रमा सकेसम्म विषादीको प्रयोग गर्नुहुँदैन। यदि लाई तथा अन्य किरा लागेमा निमजन्य विषादी जस्तै निम तेल 5 ml प्रति लिटर पानीका दरले साँझको समयमा हप्ताको 1-2 पटक छर्कनुहोस्। पतझड फलफुलको बगैँचा स्थापनाको लागि 1 मिटर चौडाइ तथा 1 मिटर गहिरो खाडल खनी करिब 1 महिना सुकाई सो खाडलमा सुकेका पात पतिङ्गर तथा झारपात राखी जलाएर बिरुवा रोप्ने खाल्डो तयार गर्नुहोस्। कागती बिरुवामा अनावश्यक हाँगाहरू काटछाट गरी 10% बोर्डो पेस्ट लगाउनुहोस्। तराईदेखि मध्य पहाडमा आलुको डडुवा रोगको लागि मौसम अनुकूल हुँदै गएकोले नियमित अनुगमन गर्नुहोस्। मध्य पहाडको बारी जग्गामा भदौमा लगाएको आलु खन्नुहोस्। खनेको आलुलाई ओभानो ठाउँमा केही दिन ओभाउन दिई माटो झरिसकेपछि भण्डार गर्नुहोस्। हिउँदे तरकारी बालीको फेद काट्ने किरा र बेर्ना कुहिने रोगको व्यवस्थापन गर्न क्लोरपाइरिफिस 20% इसीको 0.5 ml र कार्बेन्डाजिम बेबिस्टिन 50% डब्लुपीको 1 ग्राम प्रति लिटर पानीमा घोलेर बोट भिज्ने गरी छर्कनुहोस्। हिउँदको समयमा पशु वस्तुलाई हरियो घाँस र पोषण तत्त्वको कमी हुने र उत्पादन तथा उत्पादकत्वमा पनि कमी आउने भएकोले उक्त समयमा उग्राउने पशुहरूलाई युरिया मिश्रित पराल 4% युरिया वा युरिया मोलासिस ब्लक खुवाउँदा पशुको उत्पादनमा वृद्धि गर्न सकिन्छ। तर साना बाछा बाछी र पाडा पाडीलाई युरिया उपचार गरिएको पराल खुवाउनु हुँदैन। माटोमा चिस्यानको अवस्था हेरी बिउ छर्नुभन्दा 2-3 दिन अगाडि माटो भिज्ने गरी सिँचाइ गरे पश्चात उपयुक्त हिउँदे घाँसको बिउ छर्नुहोस्। जाडोयाममा माछामा हुने तनाव कम गर्न भिटामिन सी 0.5 ग्राम प्रति केजी दानामा मिसाई 15-15 दिनको अन्तरमा दिनुहोस्। कृषि र पशु सम्बन्धी जिज्ञासाको लागि नाकको निःशुल्क फोन नम्बर 1135मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरी आवश्यक सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटमा गएर पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।